भाते मेरो सुपारी पनि नखाने छोरोलाई त चुरोट खान सिकाउने।
छक्का पञ्जा 2 ले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ। फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ।
छक्का पञ्जा 2 र यो धेरै धेरै बधाई वर्षालाई। नमस्ते सुस्मिमा, बधाई।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छ टिम यति बेला फिल्म छक्का पञ्जा 2 को 51 दिने महाउत्सव कार्यक्रममा छ। यहाँ थुप्रै कलाकार, प्राविधिक, सञ्चारकर्मी र विभिन्न फिल्मकर्मीहरू उपस्थित हुनुभएको छ। हामी छक्का पञ्जा 2 को 51 दिने सेलिब्रेसन कार्यक्रममा केही रमाइला, केही तिता अनि केही मिठा कुराकानी गर्नेछौँ कलाकार, प्राविधिक र अन्य फिल्मकर्मीहरूसँग। यति बेला भने हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार लक्ष्मी गिरी। स्वागत छ रमाइलो छमा।
नमस्कार, मेरो पनि सबै दर्शकवृन्द तथा श्रोतावृन्दहरूमा।
एकदमै तपाईँ र तपाईँको टिमलाई धेरै धेरै बधाई छ। कस्तो फिल गरिरहनु भएको छ यतिखेर?
अब कति खुसी लाग्ला भन्नु त, यस्तो धेरै वर्षपछि यस्तै राम्रै राम्रै नेपाली फिल्महरू बन्दै गएका छन्, यसै गरी अरू पनि बन्दै जाओस्। अब बल्ल नेपालीको एउटा फिल्ममा लागेर रोजीरोटीको व्यवस्था हुने अवस्था आउला आउला जस्तो देखिरहेको छु।
आजको मेरो त अलि धेरै जस्तो देखियो नि,
ए निलो लुगामा कहाँ के मिहिनेत गरेको छ, न बुटिक एउटा साडी एउटा चोलो।
अब लुगामा होइन, अलिकति मुहारमा त्यस्तै देखियो।
ए मुहारमा यस्तो छ, तपाईँले देखाए बेला सधैँ झ्याउरी, आज एउटा लिपस्टिक र गाजल चाहिँ लगाएको हो है।
भनेपछि ठिकै समयमा यति राम्री हुनुभएको छ होइन, तर तपाईँलाई छक्का पञ्जा 2 र यसमा ठ्याक्कै अपोजिट देखियो।
अँ त्यो त हो, तपाईँले प्रेम गीतको हेर्दाखेरि थाहा भइहाल्छ नि, प्रेम गीतको, प्रेम पिण्डको, अनि राम्री थिएँ क्या, त्यस्तो नभन्नु न।
झोला अनि त्यसपछि झोलापछि सम्भवतः छक्का पञ्जा 2 मा अलिकति तपाईँलाई चाहिँ ग्रामीण भेगको एकजना हजुरआमाको रोल दिए होइन, त्यो रोल गर्दाको केही छोटकरीमा रमाइलो कुराकानी गर्नुहुन्छ?
भन्नु भन्नु।
के थियो रमाइलो सुटिङ गर्दाको?
सुटिङ गर्दाको रमाइलो के थियो भनेदेखि त्यो चुरोट खाँदै गर्छ, चुरोट खान सिकाउँछ होइन, अनिखेरि टक्क जुत्ताले हान्दाखेरि जुत्ता ठ्याक्क चुरोटमा लाग्छ। भाते मेरो सुपारी पनि नखाने छोरोलाई त चुरोट खान सिकाउने भनेर लखटेर, अनि यहाँ त यस्तो गर्छस् भने तैँले उहाँ पुगिसकेपछि मेरो छोरालाई के के सिकाउँछस् सिकाउँछस् भनेर लखट्या चाहिँ आफैलाई खुब खुसी लागेछ।
त्यति रमाइलो भएको थियो र फिल्मले पनि यति एउटा दोस्रो इतिहास कायम गरेको छ। छक्का पञ्जापछि छक्का पञ्जा 2 ले सर्वाधिक व्यापार गरेछ। बधाई तपाईँ र तपाईँको टिमलाई।
धन्यवाद, सबै आदरणीय दर्शकहरूले नै हामीलाई यसरी माया गर्नुभएको हो, त्यसैले उहाँहरूप्रति म आभारी छु र यहाँहरूले हामीलाई आशीर्वाद पनि दिनुपर्छ, खास गरी मलाई अझ आशीर्वाद दिनु, बुढेसकाल लाए फेरि फिल्म छुट्ला, यस्तै राम्रो राम्रो काम गर्ने हौसला दिनु होला।
बुलाकी त लाउनु भएको रहेछ लास्टमा गरिदिने हो।
कानको हल्लाउँछु नि यार।
Thank you so much, thank you.
Welcome welcome.
Chhakka Panja 2 को 51 दिने सेलिब्रेसन कार्यक्रममा हुनुहुन्छ फिल्मका प्रमुख मध्येका एक पात्र अभिनेता, निर्माता, त्यस्तै गरी अर्को के हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ दीपक राजगिरी। तपाईँहरूलाई धेरै धेरै बधाई छ। र सुरुमा चाहिँ अब छक्का पञ्जा 2 को कुरा त भइहाल्यो होइन, आज तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको स्ट्याटसको बारेमा छोटकरीमा हामी आफै समीक्षा गरौँ होला।
प्लिज गरौँ।
तपाईँले अब रियलाइजेसनको कुरा पनि गर्नुभएको छ होइन, र कतिपय सुरुवाती दिनमा चाहिँ रिलिज गर्नै गाह्रो हुँदा हुँदै पनि फिल्मले चाहिँ यहाँसम्म आयो भन्ने कुरा गर्नुभएको छ। साँच्चीकै गाह्रो भएको थियो छक्का पञ्जा 2 रिलिज गर्न?
डेफिनेटली गाह्रो भएको थियो। अब सायद मेरो ठाउँमा अरू सामान्य मान्छे भएको भए हात उठाइहाल्थ्यो, किनभने त्यति धेरै प्रेसर थियो, यति धेरै असहयोग थियो। अब तपाईँले गीत निकाल्नुभयो, गीत को विवाद, टेलर निकाल्यो टेलरको विवाद, सिनेमा निकाल्यो सिनेमाको विवाद, त्यो हुन्छ नि एउटा चाहिनुभन्दा बढी त्यस्तो भएको थियो। गाह्रो थियो, गाह्रोको बावजुद रिलिज भएको हो।
अब यति धेरै गाह्रो, यति धेरै साह्रो, यति धेरै गाली ताली कम होइन, तर पनि फिल्मले 51 दिन मनाछ अनि ग्रसको हिसाबले छक्का पञ्जा पछि तपाईँहरूकै नाममा छ, के भन्नुहुन्छ?
यसले नै के भन्छ भने पोलिटिक्समा पिपल, सिनेमामा भ्युअर्स, अडियन्स के भन्नुहुन्छ नै पावरफुल हो। तपाईँले पोलिटिसियनले पनि जति ठुलो कुरा गरे पनि लास्टमा भोट हाल्ने जनताले हो। सिनेमामा पनि तपाईँले अरूले क्रिटिक्सहरूले अथवा सिनेमाकर्मीले जे भने पनि रुचाइदिने पब्लिकले हो। पब्लिक यसरी आउनुभयो कि होइन सिनेमामा कमजोरी पनि छ, ए यिनीहरू कमजोरी छ भन्दा भन्दै पनि ए होस् यिनीहरू कमजोरी पनि हेर्नुपर्छ, यिनीहरूको फिल्म त, यिनीहरूको फिल्म चाहिँ एउटा मार्कभन्दा तल हुँदैन भन्ने एउटा जुन गुडविल थियो, त्यो गुडविलले गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ मलाई।
तपाईँ आफैले पनि स्वीकारेको कुरा चाहिँ के छ भने हाफ टाइम पछाडि चाहिँ जति दर्शकहरूले कुरा खोज्नु भएको थियो त्यो अलिकति कम भयो भन्ने, यो कुरा स्क्रिप्टमा तपाईँहरूले रियलाइजेसन गर्नुभएको थियो कि थिएन?
होइन, किन नगर्नु, हामीलाई थाहा थियो, हामीलाई एडिटिङमै भनेको सिनेमा फर्स्ट हाफ ब्युटिफुल त्यही बेला भनेको थियौँ, सेकेन्ड हाफ कन्फ्युजिङ छ। किन कन्फ्युजिङ छ भने त्यो म हटाउनु पनि सक्दिनँ, धेरैजना क्यारेक्टर, अनि धेरैजना क्यारेक्टर छ, हरेक क्यारेक्टरलाई न्याय पनि गर्नु पऱ्यो, स्टोरी बिल्डअप छ त्यसलाई ल्यान्डिङ पनि गर्नु पऱ्यो। अनि हामीले पहिल्यै थाहा थियो सेकेन्ड हाफ अलिकति कम्प्लेन आउँछ, पहिल्यै थाहा थियो।
भनेपछि अब विभिन्न आलोचना, चर्चा, परिचर्चाका बावजुद पनि सफलता प्राप्त गर्नु भएको छ। तपाईँलाई त एउटा भनेपछि योद्धा मान्नु पर्यो होइन?
त्यसो नभन्नुहोस्, मलाई होइन, मेरो होल टिम नै योद्धा हो। र त्योभन्दा बेटर चाहिँ दर्शकहरूलाई, किनभने उहाँहरूले सिनेमामा भएको एक दुईवटा कमजोरीलाई नेपाली सिनेमा यति लेभलसम्म बन्न थाल्यो भनेको छ। र मलाई लाग्छ यो होल इन्डस्ट्रीको नै एचिभमेन्ट हो। यो लेभलको सक्सेस पहिला पहिला हामी हिन्दी सिनेमा कुन आउनु लागेको छ भनेर डराउँथ्यौँ रिलिज गर्न, जस्तो अब हामी नेक्स्ट फिल्म रिलिज गर्दाखेरि जोसुकै आओस्,
छक्का पञ्जा 3 अर्को दसैँलाई घोषणा गर्नुभएको छ क्या?
होइन, अब जोसुकै आओस्, के आफ्नो फिल्म राम्रो, आफ्नो कन्टेन्टमा मिहिनेत गर्ने हो, दर्शक छन्जेल डराउनु पर्दैन।
तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना। छक्का पञ्जा 3ले तपाईँहरूले भने जस्तो रेकर्ड तोड्ने होइन, रेकर्ड बनाओस्। र अन्त्यमा तपाईँहरूलाई गाली गर्ने, ताली बजाउने र साथ दिने र आलोचना गर्ने दर्शक, शुभचिन्तक, पत्रकारहरूलाई के भन्नुहुन्छ?
मैले भन्ने गरेको छु, मलाई माया गर्ने प्यारो प्यारो दर्शकहरू, उहाँहरूलाई मैले यहाँ राखेको छु। यहाँ जसले मलाई गाली गर्नुभएको छ चाहिनुभन्दा बढी, मैले उहाँहरूलाई यहाँ राखेको छु भनेर म त राख्नु त राखेको छु नि त। त्यस कारणले सबैलाई जसले जसले सही कमेन्ट पनि गरिदिनु भयो सिनेमा, उहाँहरूलाई पनि thank you. जसले गाली गर्नुभयो त्यो पनि ठिक छ, तपाईँले गाली गरेर पनि चर्चा गरिदिनु भयो नि मेरो, होइन, उहाँहरूलाई पनि thank you छ, सबैलाई धन्यवाद छ। यो हाम्रो एउटा इन्डस्ट्री हो, घरको परिवार नै हो, झगडा गर्ने माया गर्ने हामी नै हो, we all are family, होइन। त्यस कारणले गर्दा सब love you all.
Thank you so much. अन्त्यमा मलाई कहाँ राख्नु भएको छ?
अरे तिमी मनमा। हस्, thank you, thank you very much. सबैभन्दा पहिला आदरणीय पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भोइस, हाम्रो आवाजलाई दर्शक सामु, श्रोता सामु पुर्याइदिनु भएको छ। र सबैले भन्ने गर्छन् यो टिमले बनाएको सिनेमा एउटा हाइप क्रिएट हुन्छ भन्छन्। त्यो हाइप त्यसै आफै क्रिएट हुने होइन, तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै न्युजहरू बनाइदिनुहुन्छ, त्यस कारणले गर्दा भएको हो। अब सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। यो माइकको अलिकति धर्म छोड्ला जस्तो छ, यसलाई मिलाएर सुन्नु होला। सबैभन्दा पहिला सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय हृदय पनि यहाँ उपस्थित हुनुभएको छ। अहिले सम्पूर्ण दिदीहरू, आदरणीय दिदीहरू अनि मेरो सम्पूर्ण सहकर्मी साथीहरू, मैले अझै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कार्यक्रम नहोस् भन्ने चाहना छ, त्यस कारणले एकदमै म पनि छोटो बोल्छु र मेरो साथीहरूलाई पनि छोटो बोल्न आग्रह गर्छु, किनभने मलाई लाग्छ यो धेरै लामो बोलेको अथवा धेरै लामो भएको कार्यक्रम दुवै राम्रो हुँदैन। न सिनेमा लामो राम्रो हुन्छ, न बोलेको राम्रो हुन्छ। आजकल सबै चिज टाइममा हुनुपर्छ। सिनेमाले यो अभूतपूर्व सफलता प्राप्त गरेको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सिनेमाको जानकारी तपाईँलाई थाहा छ, तैपनि म मौखिक रूपमा भन्नुपर्दा सिनेमाको पहिला पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेका थियौँ यसपटक गजबको ओपनिङ होस् र किनभने सिनेमाको हाइप भनेको ओपनिङबाट पनि थाहा हुन्छ र त्यो भए पनि सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले। अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो। अनि त्यसै गरी एक हप्तामा सबैभन्दा बढी रेकर्ड राख्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्रको रूपमा यो चारवटा रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो। यो एकदम खुसीको कुरा हो। रेकर्ड त आफ्नो ठाउँमा छ र सबैभन्दा ठुलो मायाको कुरा हो र आदरणीय दाईहरू, आदरणीय दिजूहरू र हाम्रो यो चलचित्रको क्षेत्रको सिनियरहरूको आशीर्वादले हामी अगाडि बढिरहेछौँ। र सबभन्दा राम्रो ब्युटिफुल पोइन्ट भनेको हाम्रो टिमवर्क हो। जति धेरै बाह्य आक्रमण भए तापनि, जति धेरै नेगेटिभिटी छरिए तापनि हाम्रो युनिट एक छ त्यसमा, र त्यही युनिटको बलमा यो चलचित्र यहाँसम्म आएको हो। र म मेरो साथीहरू सबैलाई लभ you all भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ चलचित्र 6 एकान 6बाट सुरु भयो, जहाँ म मेरो साथी निर्मलजीलाई सम्झन चाहन्छु। निर्मलजी म मिलेर 6 एकान 6 स्टार्ट गऱ्यौँ। त्यति बेला एकदमै दुःखको बेला थियो र हाँस्य चलचित्र त्यति चलिरहेको पनि थिएन र त्यो बेलामा 6 एकान 6 स्टार्ट गरियो। एकदम डराई डराइकन स्टार्ट गरेका थियौँ कमेडी चलचित्र जसमा हिरो छैन, त्यस्तो फिल्मको अवस्था के होला भनेर, तर त्यसलाई पनि एक्सेप्ट गर्नुभयो र यहाँसम्म आयौँ। र आज 6 एकान 6बाट सुरु भएको यात्रा छक्का पञ्जा 2सम्म आएको छ र त्योबाट रिजल्ट थाहा भइसकेको छ। र यसबारेमा म अझ डिटेल जान चाहन्न। डाइरेक्टर होइन, उहाँमा त्यो कमान्डिङ पावर र 12 वर्ष 13 वर्ष टेलिभिजनमा काम गर्नुभएको र त्यो अनुभवको हिसाबले भन्नुपर्दा उहाँ आजको मितिमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ, जो कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा एक दुईवटा सजेसन गर्ने गर्छु। र उहाँ मलाई थाहा छ, अब उहाँले हाम्रो थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सक्ने क्यापेसिटी भएको डिरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनु भयो, जो कि हामी सबै टिमको तर्फबाट तपाईँलाई thank you. र मेरो नेक्स्ट सम्झिनु पर्ने तुरुन्तै माग्ने बुढा, यो भाइ हो, गाली पनि गर्छु र एकदम माया पनि गर्छु र मसँग सधैँ कमजोरीमा पनि प्रब्लममा पनि एभ्री टाइम मसँग उभिएको हुन्छ, सजेस्ट गरिरहेको हुन्छ, साथ दिइरहेको हुन्छ। उसलाई पनि thank you. Jitu Nepalji thank you, उहाँ पनि एउटा राइटिङ ह्यान्ड हो, माग्ने बुढा हो। त्यसै गरी अभिमन्युलाई thank you र शिवरी दाई लगायत हाम्रो होल टिम हिरोइनहरू प्रियङ्का, वर्षा अनि यसै गरी स्वस्तिमा, सबै यति धेरै राम्रा राम्रा प्रिय कलाकारहरूको साथ पाएका छौँ। र अनि इन्टायर सबैभन्दा बढी धन्यवाद दिग्री दाईलाई अनि विपिन मल्लजी र मैले अथवा दिपाजीले बसेर यति झगडा नगरेको भए सायद यो सिनेमा यति पनि हुन्थेन, किनभने सिनेमामा धेरैवटा प्रब्लमहरू थियो, पछि हामी त्यसलाई इरेज गर्दै गयौँ। र यो सिनेमाको कुरा भयो, इन्टायर टिम मैले जसको नाम बिर्सेँ भए पनि त्यही सरी भन्न चाहन्छु, किनभने यस्तो बेलामा मान्छेहरू नाम धेरै बिर्सिन्छ। अब के भन्न चाहन्छु भने एउटा एनाउन्स गर्न चाहन्छु, यहाँ सायद एनाउन्स हुँदैन, प्राविधिकहरू सधैँ पछाडि बस्छन्, नाम पनि हुँदैन खासै, अनुहार पनि आउँदैन र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेका थियौँ र यसपटक पनि सम्झन्छौँ। उहाँलाई विशेष सम्झने, जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पञ्जा 2ले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बढुन्, र यसै गरी एम्बुलेन्स दिन पायो। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर, र त्यसबापत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिमहरूका साथीहरू खुसी छौँ। त्यही भन्न चाहन्छु, सबैलाई thank you भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु सुन्दर दाई।
सबै दृश्यलाई संसारभरि पुर्याइदिने सबै पत्रकार साथीहरूलाई, आदरणीय सबै पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु। र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दिपा श्री निरौला बहिनीलाई र दीपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र शिवरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पञ्जा 2, छक्का पञ्जा 1 र वडा नम्बर 6, यो 6 6बाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामी 17 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिन पाएकोमा हामीलाई म सञ्चारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दीपक राज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस्, जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।
अट्ने नाम छैन, भकारीमै राख्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। अझ भकारीभन्दा माथि जाने भने ठुलो ट्रकमा राख्ने नामहरू छन्। त्यति धेरै नामहरू छन्, सम्झिनका लागि आजै म कोसिस गर्छु, तर कतिपय नामहरू छुट्न पनि सक्ला। यदि त्यो छुटेको खण्डमा यहाँहरूले मलाई म छुटेँ भनेर आइदिनु भयो भने म कृतज्ञ हुने थिएँ। यहाँ धन्यवाद दिन चाहन्छु। त्यो मलाई सम्झाइदिनु भयो भने र म जति नाम लिन सक्छु ती नामहरू लिन्छु, यहाँहरूलाई सम्झन्छु। सबैको उत्तिकै महत्त्वपूर्ण हात छ, कलाकार सबैको उत्तिकै महत्त्वपूर्ण हात छ। बधाई। कलाकार सन्ध्या केसी, कलाकार सन्ध्या केसी, कलाकार शिशिर राणा, अब निर्देशक बनिसक्नु भएको छ शिशिरजी, तिमीसँग प्रदर्शनका लागि तयार छ। धेरै धेरै शुभकामना। तपाईँको चलचित्रको पनि 51 दिन यसै गरी मनाउन पाइयोस्। All the best. कलाकार रवि डङ्गोल, रवि डङ्गोल बेमान, तितो सत्य यो टिम। कलाकार भीमबहादुर थापा साथमै हुनुहुन्थ्यो दिदी, thank you so much. अब दर्शक दीर्घामा दिदीलाई म गएर बस्नका लागि आग्रह गर्छु। कुमार गजुरेल, कुमार गजुरेल, धेरै धेरै बधाई दिदीलाई। दिदीको यो टेबलै चढेर आउनुभयो, दाईको यो जोस, यो जागर जहिले पनि उत्तिकै देख्न पाइन्छ। र किरण दाई भन्ने बित्तिकै शत्रु गते मैले दाईलाई धेरै धेरै बधाई। शिवरी दाई जहाँ हुनुहुन्छ त्यो गौरवको यो मायाको चिनो छोरो गौरवले अब बुवाको पनि ग्रहण गर्ने हो, दुवै दिनु पर्ला। गौरव पहाडी पहिलो काम दर्शकमाझ आयो, छक्का पञ्जा 2 र यो रेखा माग्ने बुढा केदार घिमिरे, वर्षा राउत, वर्षा धेरै धेरै बधाई वर्षालाई लाग्छ। नमस्ते स्वस्तिमा, बधाई। अभिनेता एउटा चाहिँ छुटेछ निर्माता भन्ने म आफैले जोड्दै, निर्माता दीपक राज गिरी,